यो चाहिँ आजको दिनको अवस्था है, आजको सटरडे हो यहाँ चाहिँ। हाई एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ कोसी टप्पुतिर। अनि फर्स्ट अफ अल त welcome back to my channel. एकदमै लामो समयमा चाहिँ मैले यो भ्लग बनाइरहेको छु। कति भयो मिनी भ्लग त आइरहेछ, तर भ्लग चाहिँ आएको थिएन क्या साथीहरू। अनि हामी जाँदैछौँ म्यामहरूको टोली कोसी टप्पु अनि प्लस अनि के भयो
टप्पु एन्ड के अरे बोराबाद हौ, बोराबाद।
त्यो खनार पनि जाउँ है, खनारको त्यो पानीमा अहिले भाइरल भएको छ नि।
ए अँ अँ
अनि हामी त्यहाँ पनि जान्छौँ है साथीहरू, स्टे ट्युन। अनि यहाँ अब हामी चाहिँ रोड निक्लिन आँटिसक्यौँ। ल
के साह्रो राम्रो भएर आउनुभएको?
सुनिता मिस नमस्कार।
नमस्कार।
ल टपटिप बनेर आउनु। ल अब हामी चाहिँ बेलबारीबाट गाडी चढेको।
हामी चाहिँ बोराबाद लागेको।
सुनिता मिस बोराबाद होइन, मेन त हामी जाने ठाउँ त
कोसी टप्पु पनि भरे बोराबाद हो नि त सनसेट हेर्नलाई।
उयो पनि जाने होइन, के अरे खनारको त्यो अहिले चिप्लेटी परेको ठाउँ पनि बनेको त्यही बाटो त आउँदा आउँदै।
कहाँ भनेको छ कि छैन त? ए के छ त त्यसो भए?
अनि अब हामी जाँदैछौँ है साथीहरू। यहाँबाट चाहिँ हामी चाहिँ मिसहरूको ग्रुप चाहिँ एकदमै लामो समय पछाडि गएको, योभन्दा अगाडि भनेको अघिल्लो वर्ष मात्रै गएको थियौँ।
लामामा लाउने
अनि आज ठ्याक्क शनिबार पनि पऱ्यो भने आज खासमा सबै म्यामहरूलाई जोड्ने जाऊँ भनेको थियौँ, तर दुईजना म्यामहरू चाहिँ अब उहाँहरूको अलिकति समस्या पऱ्यो अनि आउनु सक्नु भएन।
बोक्नु भनेको थियो मलाई।
अब हामी 6जना मात्रै भयौँ, 8जना थियौँ। सुमिना मिस पनि हुनुहुन्न, अनि त्यस पछाडि भनेको हाम्रो सिस्टर पनि हुनुहुन्न, दुईजना हुनु भएन। अनि एक्स्ट्रा मिसहरू दुईजना, 4जना छुट्नु भएको छ आज चाहिँ। 4जना छुट्टिनु भयो भने हामी कति 6जना मात्रै भयौँ आज चाहिँ होइन। अब त्यो गइँदैछ।
बसेर एकछिन।
अब कोसी टप्पु जाने भनेर प्लानिङ त हाम्रो अघिल्लो वर्ष नै भएको थियो, यो वर्ष चाहिँ गइयो है होइन। हाम्रो अघिल्लो वर्षै भएको होइन, कोसी टप्पु जाने भनेर अघिल्लो वर्षै भएको होइन त।
अघिल्लो वर्षै भएको हो, तर विशेष कारणवश स्थगित हुँदै हुँदै सरेर आज चाहिँ फाइनल्ली हामी चाहिँ हिँडेको है।
अन्त है आज चाहिँ ल हिँडेकै। अब गाडी चालक हेर न, हाम्रो ड्राइभर चाहिँ कता जानुभयो, ढिलो छ ढिलो सर होइन गुरुजी। ल अब हामी लाग्यौँ, उहाँ पनि आउनुभयो है, लाग्यौँ है अब हामी। अहिले चाहिँ हामी विराट चोक आइपुग्यौँ। यो साथीहरूलाई चढाउनको लागि। साथीहरू कता हुनुहुन्छ थाहा छैन। अब यहाँ चाहिँ मान्छेहरू पिकअप गर्दै हिँड्दै घस्दैछौँ नि त, अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिले हामी ठ्याक्क विराट चोक आइपुग्यौँ। अब विराट चोकबाट साथीहरू चढ्नु छ, त्यस पछाडि इटरीमा अनि सलकपुरमा हुन्छ गोमा म्याम। यसरी हामी चढ्दै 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 चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा पुग्ने नै छौँ है। Stay tune. ल साथीहरू हामी रामधुनी मन्दिर आइपुग्यौँ है। ल खै सबैजना छौँ होइन हामी। ल्याऊ है हाम्रो नयाँ मान्छेहरूलाई पनि तपाईँको रिसाउनु होला फेरि, वास्तै गरेन भन्नुहुन्छ होला फेरि।
टोक्रा लाउने
हे म्याडम म्याडम भेटेर
यस्तै छ त अब के गर्नु।
आइपुग्यौँ है। आज चाहिँ हामी फेरि घुम्दा घुम्दै रामधुनी मन्दिर। ल है यो चाहिँ रामधुनी मन्दिर हो, भित्रै नगरे पनि बाहिर बाहिर जाउँ न। त्यति साह्रो त हुँदैन त, तपाईँ के साह्रो बार्नु भएको हौ? यो चाहिँ रहेको छ रामधुनी मन्दिर होइन, के हो होइन मन्दिर।
रामधुनी।
ल हेर्नु है, सर देखाइदिन्छु। ल यो चाहिँ रामधुनी मन्दिर हो। अहिले चाहिँ हाम्रो यो के अरे टोली चाहिँ यहाँ यसो पानी खाने, यसो यहाँ फ्रेस हुनको लागि यहाँ साथीहरू हामी ओर्लेको छौँ। अनि मेन कुरा चाहिँ के भने अहिले कति बजिसक्यो भन्नु त, अहिले नै यहाँ नै 12 बजिसक्यो, कहिले पुग्ने कहिले गर्ने साथीहरू, it's to be late है। अब हामी निक्लेको हाम्रो टोली रामधुनी मन्दिरबाट है। ल
त्यो बिच बिचको बाटो
ल यो चाहिँ टिकट काट्ने ठाउँ है साथीहरू। हामी चाहिँ अर्को बाटो आइएछ, अनि यस्तो बाटो आइपुग्यो कि हामी चाहिँ।
3000 पनि लग्यो, यता अर्कोतिर पनि हेर्ने भयो भने हिजो भनेको 3000 लिँदै लाग्यो राम्रो हेर त त्यही।
ल साथीहरू हामी आइपुग्यौँ है। अब यो के अरे भन्नु न हौ सुन्दा मिस।
कोसी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रमा होइन।
कति लामो अनि यहाँ चाहिँ तपाईँको पिकनिक पनि रहेछ, वरिपरि आउनु भएको रहेछ। अनि हामी पनि आइपुग्यौँ। हामी आज घुम्दा घुम्दा 9:30 10:30 बजे हिँडेको मान्छे 1:30 बजे नै भयो नि हौ अब त।
1:30 बजे आइपुग्यो।
अनि यस्तो पाराले अनि हामी घुम्ने मान्छे हो त होइन,
घुम्ने भनेकै अनि यही त हो नि, रिङ्गटा लागे जस्तो, रिङ्गटा लागेको जस्तै घुम्या घुम्या गऱ्यौँ।
यही उयसमा म्याजिकमै घुमेको घुमै घुमेको घुमै घुमेको। ल अब चाहिँ खाजा चाहिँ खाउँ सिमला मिर्ची भन्ने पनि अब चाहिँ।
कोही चाहिँ उता छ अरे।
अब हामी खाजा खाने पहिला अनि जाने है। यही रहेछ। ल हामी चाहिँ अहिले कोशी टपुमा छिरिसकेको छौँ।
अर्ना अर्ना यस्तो मात्रै छ अरे हौ यहाँ त।
ल यहाँको विशेषता चाहिँ यही अर्ना हो है। ल कोशी क्षेत्रमा बढी पाइने भनेर जिके क्वेसनमा सोधिने पनि यही होइन त गुमा मिस?
हो अर्ना, यहाँको विशेषता यो।
यही हो अर्ना। अर्ना गरिदिन्छु म तिमीलाई पागल खानामा भर्ना।
ओइ
ल ल हाम्रो टोलीहरू चाहिँ सबैजना व्यस्त हुनुहुन्छ है यहाँनिर फोटो खिच्नुमा, भिडियो बनाउनुमा।
बाँड त गड प्रजा।
साथीहरू यहाँ हेर्नु है। ल छिटो गरौँ है, छिटो गर्नु ढिलो हुन्छ।
यहाँ चाहिँ हेर्नु थियो नि त नि, यो गल्ली त के हेर्नु त हौ? के भन्छन्? हो त्यस्तो चाहिँ हेर्नु न हौ बिचमा त्यो के हेर्नु हौ जङ्गलहरू चाहिँ। हो त नि, यो सबै यस्तो त यस्तो देखाउनलाई खासमा ल्याएको क्या।
ल है अहिले चाहिँ हामी म्युजियममा छिरिरहेको छौँ साथीहरू है, म्युजियमै होला नि त्यो होइन। अनि यहाँ तपाईँको हात्ती हेर्नुहोस्, यहाँ हात्ती निदाइरहेको छ। अनि यो चाहिँ हात्तीको भ्रूण त्यहाँ लेखेको पनि छ है, यहाँ कमन नेम एसियन एलिफेन्ट भनेर होइन। यो चाहिँ हो है। अनि त्यस पछाडि यो भनेको हात्तीको टाउको, यहाँ हेर्नु हात्तीको टाउको है। अनि यहाँ रहेछ मलाहा बिरालो, फिसिङ क्याट भन्दो रहेछ है यसलाई चाहिँ। अनि यता चाहिँ साथीहरू तपाईँ हेर्नुहोस् त, यहाँ नीलगाईको भ्रूण, नीलगाई। अनि हेर्नु टाइगर, ए होइन त्यो टाइगर लियोपार्ड होला है, यो लियोपार्ड। यहाँ आउनु त तपाईँहरूलाई म एक्स्ट्रा चिज देखाउँदैछु। यो के हो भने यो के हो? डल्फिन रहेछ है, डल्फिन है। यो चाहिँ के हो? हात्तीको खपरी। ल लुक एट है, यतातिर हेर्नुहोस् ल। के के को सानो सानो। हामी मैया जाँदैछौँ छाउरा हेर्न दाउरा बोकेर। तपाईँको मैले कस्तो दामी भिडियो बनाइदिँदैछु है। सबैजना हामी चाहिँ यहाँ घुम्दै घुम्दै आएर सबैजना टोलीहरू यहाँ बिसाइराख्नु भएको छ यहाँनिर। ल अब यहाँ चाहिँ टिकटक बनाउने सुरसार हुनुहुन्छ है साथीहरू। ल आजको हाम्रो यो कोशी टपुको यात्रा यहीँसम्म।
हामी यता रामधुनीबाट आयौँ क्या, सिधा झुम्काबाट।
अब हामी फर्किएको है साथीहरू। हामी चाहिँ कोशी टपुबाट साथीहरू फाइनल्ली हामी फेरि अस्ति बोलाबाट आएको गलेर मिसहरू हिँड्दै हुनुहुन्छ लमक लमक। मेरो त हालतमा हेर्दा पनि हुन्छ।
गलिएको छ लास्टै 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 गलियो लास्टै यो बालुवा बगरमा हिँडेर।
ऊ के साह्रो गलिँदो रहेछ नि,